एक समयको कुरा हो, एक शक्तिशाली राजा बस्ने गर्दथे जो धेरै घमण्डी भइसकेका थिए। उनको दरबारमा तीनजना मुख्य मन्त्रीहरू थिए। तिनैजना चलाक, निष्ठावान र इमान्दार थिए। एक दिन राजाले सोच्न थाले, मलाई थाहा छैन तीमध्ये को साँच्चीकै बुद्धिमान छ। म तिनीहरू सबैको परीक्षा लिनेछु। राजाले तिनैवटा मन्त्रीलाई आफ्नो कक्षामा बोलाए र भने, म एकजना मन्त्रीलाई राजगुरु बनाउनेछु, तर पहिले तपाईहरूलाई म एक जटिल समस्या दिनेछु। राजाले तीनवटालाई नै एउटै जस्तो देखिने बक्स दिए र भने, यीमध्ये एउटा बक्समा सुनको सिक्का लुकेको छ। जसले सही बक्स छनौट गर्छ ऊ विजेता बन्नेछ। तिनैजना मन्त्रीले बक्स बुझेर दरबारबाट बाहिरिए। तीन प्रतिक्रिया। पहिलो मन्त्रीले बक्स हल्लाएर सुने, कुनै आवाज थिएन। दोस्रो मन्त्रीले बक्स खोल्न खोजे, तर ताल्चा थियो। तेस्रो मन्त्रीले गम्भीर भए। उनी राजाको पुस्तकालय गएका। राजाले कुन कुन आकारका बक्स प्रयोग गर्छन् भनेर अध्ययन गरे। बुद्धिको प्रयोग भयो। तेस्रो मन्त्रीले देखे, सुन गम्भीर तापक्रममा राखिएको छ र त्यो सुनको गन्ध विशेष बक्सबाट आउँछ। उनी फर्किए र त्यो बक्स राजा सामु बुझाए। राजाको निर्णय। राजा मुस्कुराए, यही हो मेरो चाहेको उत्तर। केवल आँखाले हेरेर होइन, मन, विवेक र ज्ञानको प्रयोग गर्ने मन्त्री नै साँचो बुद्धिमान हो। राजाले तेस्रो मन्त्रीलाई राजगुरु बनाए। यो कथाको नैतिक शिक्षा यस प्रकार रहेको छ। साँचो बुद्धिमत्ता आँखाभन्दा पनि मनले देख्छ। केवल देखेर होइन, बुझेर निर्णय गरौँ। धन्यवाद।